धनकुटा जिल्ला नेकपा एमाले यो वन वातावरण विभाग प्रमुख, सामुदायिक उपभोक्ता महासङ्घ नेपाल कोशी प्रदेशको वरिष्ठ उपाध्यक्ष पनि हो। अघि हाम्रो सिन्धु सरले र दिपक सरले प्रस्तुत गर्नुभएको प्रतिवेदनमाथि सर हेर्दा आज यो च्यासल भेलाले जुन निर्णय गर्नुपर्ने थियो त्यो कुरा आफै सामुदायिक उपभोक्ता महासङ्घकै सदस्य भए जस्तो गरेर सिन्धु सरले हामीलाई अहिलेसम्म सामुदायिक वन व्यवस्थापन र प्राकृतिक स्रोत साधनमा व्यवस्थापन गर्न अप्ठ्यारो पार्ने ऐनहरूको बारेमा दिइसक्नु भएको छ। तिनै जस्ताको तस्तै लेख्दा भइहाल्छ। र अब आउँदा दिनमा कस्ता ऐन चाहिने हुन्, कस्ता कानुन चाहिने हुन्, तिनलाई फुकुवा गर्नका लागि पनि आज एउटा प्रतिवेदन बनाउनु पर्ने हुन्छ। र हाम्रो दिपक सरले जुन प्रतिवेदन प्रस्तुत गर्नुभएको छ, दिपक सरले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा चाहिँ अलि हाउगुजी जस्तो देखाइएको छ। सम्पूर्ण डेटा हाम्रो देशसँग नभएर विश्व वातावरणसँग गरिएको छ। तर विश्व वातावरणकै कारणले, अन्य मुलुककै कारणले नेपालमा पनि जलवायु परिवर्तनको असर पर्यो। तर नेपाली जनताले चाहिँ गर्न पर्ने के त? त्यो कुरा नेपालको परिप्रेक्ष्यमा नेपालका उपभोक्ताले, नेपालका जनताले र यहाँका उद्योग कल कारखाना, यहाँका चाहिँ खेतीपाती यीका कुरा आएन क्या। हाम्रो पनि यो केसमा कन्ट्रिब्युसन छ र हामीले यसलाई बढावा दिने घटा दिने खालको कुरा हाम्रो दिपक सरकोमा पनि आएको भए अझ यो बेला फलदायी हुन्थ्यो कि भन्ने मलाई लाग्यो। र अर्को कुरा, एउटा कुरा थप्छु म, छुटेको कुरा, साँच्चै वनको दिगो व्यवस्थापन समृद्ध जलवायु न्याय विषयको अन्तर्क्रिया कार्यक्रममा अब 5 वर्ष पछाडि अहिले 23,000 हामीलाई सामुदायिक वन समूह भन्छौँ। अहिले हाम्रो ठाकुर सर यहीँ हुनुहुन्थ्यो, मैले देखिरहेको छैन। 50% सामुदायिक वनले पनि स्थायी लेखा नम्बर 5 लिएको मैले पाएको छैन। मेरो कोशी प्रदेशमै मेरो 3700 सामुदायिक वन छन् कोशी प्रदेशमा, त्यहाँ 50% भएको छैन। भनेपछि देशभरिको डेटालाई केलाएर हेर्ने हो भने अब हामीले यो अवधि झन् स्थायी लेखा नम्बर 5 लिने समय आजकै प्रतिवेदनमा एउटा बुँदा थपेर अझै 2 महिना 3 महिना थप्न अनुरोध गर्ने हो कि त्यो समस्या छ। र यसलाई पनि त्यसमा समेटेर लानका लागि पनि म अनुरोध गर्छु। धन्यवाद।